नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपाली क्रिकेटमा केही दुखदको खबर र केही हलचल हुनेवाला पक्कै पनि छ। मोन्टी देसाईसँग अब नयाँ सम्झौता नवीकरण नगर्ने भइसकेपछि अब नेपाल क्रिकेट संघ क्यानले कोचको लागि गृह कार्य गर्न थालेको छ। दर्शकवृन्द, कुन अनुभवी प्रशिक्षक नेपाली क्रिकेट टिमलाई अगाडि बढाउनको लागि आउनेछन्? दर्शक महानुभावहरू, नेपाली क्रिकेट टिमको लागि कोच भित्र्याउनको लागि के क्यानको गृह कार्य अहिले चलिरहेको छ? यदि मोन्टी देसाईको सम्झौता नवीकरण नगर्ने हो भने कोचको विकल्प को हुन सक्छन् त? मुख्यतया तीनजना प्रशिक्षकहरू रहेका छन् जुन नेपाली क्रिकेट टिमको लागि भावी प्रशिक्षकको भूमिका निर्वाह गर्न सक्छन्। दर्शक महानुभावहरू, एकजनासँग त नेपाल क्रिकेट संघ क्यान एकदमै नजिक पनि रहेको छ र सायदै उनलाई राख्न सक्ने भनेर पनि खबरहरू आएको छ केही स्रोतहरूका अनुसार। यो बारेमा पनि हामीले आज भिडियोमा जानकारी दिनेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, हिजो मात्रै एउटा न्युज आएको थियो, नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय टिमका प्रमुख प्रशिक्षक मोन्टी देसाईलाई बिदा गर्ने तयारी गरेको छ भन्दै। यो न्युज आइसकेपछि धेरैजना समर्थकहरू इमोसनल पनि भएका थिए। धेरैजना समर्थकहरूलाई यस्तो होला र भन्ने कुराहरू पनि भइरहेको थियो। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय टिमका प्रमुख प्रशिक्षक मोन्टी देसाईलाई बिदा गर्ने निर्णय गरिसकेको जनाइएको छ। 2 वर्षको सम्झौता सकिए पश्चात उनलाई निरन्तरता नदिने निष्कर्षमा क्यान पुगेको थियो र मोन्टी देसाई 2079 को माघ महिनामा नेपालमा आएका थिए। उनले मासिक $15,000 पारिश्रमिक र अन्य सुविधाहरू पनि पाउने गरी प्रशिक्षकमा नियुक्त भएका थिए। उनी प्रशिक्षक बनेसँगै नेपालले लिग 2 का अन्तिम 12 मध्ये 11 खेल जितेर इतिहास पनि रचेको थियो र एक दिवसीय मान्यता धरापमा थियो त्यो अवस्थामा र त्यो अवस्थामा त्यो एक दिवसीय मान्यता पनि जोगाएको थियो। तर पछिल्लो अवधिमा राष्ट्रिय टिमको प्रदर्शन सन्तोषजनक भन्ने छैन। नेपालले T20 विश्वकपमा भाग लियो र त्यहाँ नेपाली क्रिकेट टिमले सम्मानजनक प्रदर्शन गर्न सकेन र त्यस पश्चात नै देसाईलाई हटाउने बारे क्यानमा छलफल भएको थियो। लिग 2 को पछिल्लो श्रृङ्खलामा खराब प्रदर्शन र विश्वकपमा पनि जितविहीन भएपछि प्रमुख प्रशिक्षक परिवर्तन गर्नुपर्नेमा क्यानका पदाधिकारीहरू सहमत पनि भएका थिए। तर सम्झौता अवधि नसकिँदै हटाउँदा राम्रो सन्देश नजाने भएको कारणले गर्दाखेरि पनि उनलाई अहिलेसम्म राखिएको थियो। र अब मोन्टी देसाईको सम्झौता नवीकरण नहुने भइसकेपछि कुन यस्ता विश्व चर्चित होलान् जो नेपाली क्रिकेट टिमको प्रशिक्षकको भूमिका निर्वाह गर्न सक्नेछन्? नेपाल क्रिकेट संघ क्यानले चाहिँ मोन्टी देसाईको विकल्पमा यी व्यक्तिहरूलाई नेपाली क्रिकेट टिमको प्रशिक्षक बनाउन सक्नेछ। पहिलो नम्बरमा रहेका छन् नेपाल प्रिमियर लिग NPL मा सुदूरपश्चिम रोयल्सका मेन्टरको भूमिकामा रहेका थिए, उनी हुन् ब्राड होज। र त्यस्तै गरी अर्को विकल्पमा रहेका छन् पुबुदु दासनाइके र तेस्रो विकल्प भनेको जोन्ती रोड्स, जुन नेपाल प्रिमियर लिगमा पोखरा एभेन्जर्सको मेन्टरको रूपमा रहेका थिए। दर्शक महानुभावहरू, यी तीनजना विशेष हेरेको छ नेपाल क्रिकेट संघ क्यानले र तीनजना मध्ये पनि एकजना विशेष हुनेवाला छन् कि उनी नै सायद नेपाल क्रिकेट टिमको प्रशिक्षक बन्न सक्ने सम्भावना उच्च देखिन्छ। दर्शक महानुभावहरू, क्यान स्रोतका अनुसार सुदूरपश्चिम रोयल्सका मेन्टर ब्राड होजलाई नेपाल राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा मोन्टी देसाईको आसन्न स्थानको रूपमा लिएको बताइएको छ। दर्शकवृन्द, यद्यपि यसको बारेमा नेपाल क्रिकेट संघ क्यानले भने कुनै पनि अनाउन्समेन्ट गरेको छैन। दर्शक महानुभावहरू, यो नेपाली दर्शकहरूले अनुमान गर्न सक्ने विषयको रूपमा मैले भनेको छु। यद्यपि नेपाल क्रिकेट संघ क्यानका एक व्यक्तिका अनुसार नेपाल प्रिमियर लिगका क्रममा पारस खड्का र छनौटकर्ताको टोलीले ब्राड हल्सलाई होटेलमा भेटेको पनि खुलासा भएको छ। तर कुराकानीको कारण के हो भन्ने विषय भने अहिले खुलेको छैन। धेरैजनाको थम्याइ चाहिँ यही छ कि नेपाली क्रिकेट टिमको आउनेवाला समयमा चाहिँ प्रशिक्षकको भूमिकामा ब्राड हज हुन सक्छन् भनेर चाहिँ धेरैजनाले अनुमान पनि गरिरहेका छन्। दर्शकवृन्द, अब मैले ब्राड हजको बारेमा केही तपाईँलाई जानकारी पनि गराउन चाहन्छु। ब्राड हज यस्तो एउटा खेलाडी हुन् जुन अस्ट्रेलियाली खेलाडी रहेका छन्। त्यसकारणले गर्दाखेरि पनि पहिला अस्ट्रेलियाका एक डेभ वाटमोर आएका थिए। उनले केही महिनामा नै नेपाली ब्याटिङलाई निकै नै सुधार गरेर गएका थिए। त्यो कारणले पनि हुनसक्छ। भारतबाट पनि केही प्रशिक्षकहरूलाई हेरिसकेको छ भने अब इङ्ग्लिस प्रशिक्षक अथवा अस्ट्रेलियाली प्रशिक्षकको भूमिका खोजेको हुनुपर्छ। नेपाल क्रिकेट संघ क्यान र नेपाली दर्शक, नेपाली समर्थकहरूले पनि यो चाहिरहेको हुनुपर्छ। अब सरसर्ती रूपमा ब्राड हजको बारेमा केही जानकारी लिउँ। जन्म उनको 29 डिसेम्बर 1974 मा भएको थियो। एक अस्ट्रेलियाली क्रिकेट प्रशिक्षक र पूर्व क्रिकेटर समेत रहेका छन् उनी र उनी एक दायाँ हाते ब्याट्सम्यान रहेका छन् भने जसले मध्यक्रममा ब्याटिङ गर्ने गर्थे पहिला। साथै एक पार्ट टाइमर अफ स्पिन बलरको रूपमा पनि उनले काम गरेका छन् भने ब्राड हज 2007 को क्रिकेट विश्वकप जित्ने अस्ट्रेलियाली टोलीका सदस्य समेत रहेका छन्। दर्शक महानुभावहरू, ब्राड हज घरेलु क्रिकेटमा एक उत्कृष्ट रन स्कोररको रूपमा रहेका छन् जसले अस्ट्रेलियाको अन्तर्राज्यीय एक दिवसीय खेलहरूमा सबैभन्दा धेरै रन बनाउने खेलाडी पनि रहेका छन्। उनले 5597 रन समेत बनाएका छन् भने सबैभन्दा धेरै शतक उनले 20 शतक प्रहार गर्न सफल भएका छन् भने यो कीर्तिमानी पनि उनको नाममा रहेको छ। उनी भिक्टोरियाको अहिलेसम्मकै सर्वाधिक रन बनाउने समेत खेलाडी रहेका छन्। उनी 10,474 रन बनाइसकेका छन्। दर्शक महानुभावहरू, यद्यपि उनले अस्ट्रेलियाको टिममा भने धेरै प्रतिनिधित्व गर्न पाएका छैनन्। उनले 6 टेस्ट म्याच खेलेका छन्, 25 एक दिवसीय अन्तर्राष्ट्रिय ODI cricket खेलेका छन् भने त्यस्तै गरी 15 T20 अन्तर्राष्ट्रिय खेल खेलेका छन् र उनीसँग यो धेरै अनुभव त छ। उनले घरेलु क्रिकेट प्रशस्तै खेलेका छन् र अन्तर्राष्ट्रिय क्रिकेटहरू पनि केही मात्रामा खेलेका छन् र त्यहाँ राम्रो प्रदर्शन उनको रहेको छ र घरेलु क्रिकेटमा त उनीसँग सबैभन्दा धेरै अनुभव रहेको छ र अहिले नेपाल प्रिमियर लिगमा सुदूरपश्चिम रोयल्सको मेन्टरको रूपमा पनि काम गरेका थिए र त्यहाँ एक टिमलाई सक्सेस बनाउनको लागि पनि उनको कहीँ न कहीँ ठूलो हात थियो भन्ने कुरा बुझिएको छ। त्यस कारणले गर्दाखेरि पनि नेपाल प्रिमियर लिग सक्सेसफुल टिमको मेन्टरलाई चाहिँ नेपाल क्रिकेट टिमको प्रमुख प्रशिक्षक बनाउन लागेको कि भनेर बुझ्न सकिन्छ। तर अहिले यकिन गरेर भन्न सकिने अवस्था त छैन। पछि अन्य कुनै पूर्व क्रिकेटरहरू पनि बन्न सक्नेछन् नेपाल क्रिकेट टिमको प्रशिक्षक, अहिले हामीले भन्न सक्ने अवस्था चाहिँ छैन। तर नेपाल क्रिकेट संघ क्यानले सबैभन्दा धेरै विश्वास अहिले चाहिँ ब्राड हजलाई गर्न सक्छ जस्तो मलाई लाग्छ। र अर्को एउटा विकल्पको रूपमा पुबुदु दासानायके रहेका छन्। अब पुबुदु दासानायकको बारेमा त मैले त्यति धेरै यहाँ भनिरहनु पर्दैन, किनकि पुबुदु दासानायकेले पहिला पनि नेपाली क्रिकेट टिमको प्रशिक्षकको भूमिका निभाइसकेका छन्। नेपाल क्रिकेट टिमलाई 2014मा विश्वकप खेलाइसकेका छन्। अब योभन्दा धेरै के भनौँ होइन, योभन्दा अगाडि मेन्टरको रूपमा पनि रहेका थिए। जुन नेपाल क्रिकेट टिमको अमेरिका टुर रहेको थियो, हालै मात्र सम्पन्न गरेर आएको थियो, त्यो टुरमा चाहिँ मेन्टरको भूमिकामा पनि रहेका थिए र नेपाल प्रिमियर लिग एनपिएलमा चाहिँ आफ्नो टिमलाई च्याम्पियन पनि बनाएका छन् जनकपुर बोल्सलाई। हो, त्यही जनकपुर बोल्सको प्रशिक्षकको भूमिकामा रहेका थिए पुबुदु दासानायके। उनी एक सक्सेसफुल पर्सन पनि रहेका छन्, उनीसँग क्षमता पनि छ र त्यस्तै गरी उनले क्यानाडाको टिमबाट पनि प्रशिक्षकको भूमिकामा काम गरिसकेका छन्। उनीसँग यो क्षेत्रमा चाहिँ धेरै अनुभव रहेको छ। तर नेपाली क्रिकेट टिमको लागि पहिला पनि उनले गरिसकेका छन्। पुबुदु दासानायकेले एकपटक होइन दुई दुई पटकको प्रशिक्षकको भूमिकामा आइसकेका छन्। त्यो कारणले गर्दा अब क्यान उनीप्रति इन्ट्रेस्टेड हुन्छ कि हुँदैन भन्ने कुरा हो। सायद मलाई जहाँसम्म लाग्छ क्यान उनको पछाडि चाहिँ जाँदैन होला। जहाँसम्म लाग्छ अन्य कुनै प्रशिक्षकहरू समक्ष नेपाल क्रिकेट संघ क्यान जानेछ। र अब धेरैजनाले चर्चा यो पनि गरिरहनु भएको छ, पोखरा एभेन्जर्सबाट मेन्टरको रूपमा काम गरिरहेका जोन्टी रोड्स छन्, उनी पनि हुन सक्छन् भनेर पनि धेरैजनाले चर्चा गरिरहनु भएको रहेछ। अब जोन्टी रोड्सको बारेमा पनि मैले त्यति धेरै तपाईँहरूलाई भनिरहनु चाहिँ पर्दैन। विशेष गरेर जोन्टी रोड्सलाई चाहिँ फिल्डिङको क्षेत्रमा बढी चिनिन्छ, फिल्डिङको किङ भनेर नै चिनिन्छन्। उनले टेस्ट, एक दिवसीय र T20 खेलहरू खेलेका छन् र त्यहाँ उत्कृष्ट प्रदर्शन गरेका छन्। टेस्टमा उनले चाहिँ 52 टेस्ट खेलेका छन् र 2532 भन्दा धेरै रन उनले बनाएका छन्। त्यस्तै गरी ODI 245 खेलेका छन् भने 5935 रन त्यहाँ बनाएका छन्। T20 भने त्यति धेरै उनले खेलेका छैनन्, 6वटा T20 खेलेका छन् र 49 रन उनले बनाएका छन्। ODI र टेस्ट क्रिकेटको लागि चिनिन्छन् उनी र फिल्डिङको क्षेत्रमा उनको बढी तारिफ हुने गर्दछ। दर्शकवृन्द, साउथ अफ्रिकाको यी अनुभवी खेलाडी र लेजेन्ड खेलाडी के नेपाली क्रिकेट टिमको प्रशिक्षकको भूमिकामा आउन सक्लान् त दर्शकवृन्द? उनले केही समय अगाडि इन्टरभ्यूमा पनि भनेका थिए कि नेपाली क्रिकेट टिमको लागि म जुन समयमा पनि मसँग टाइम भएको खण्डमा मैले काम गर्न चाहन्छु भनेका थिए। तर प्रशिक्षकको भूमिका चाहिँ आउन सक्छन् सक्दैनन् त्यो उनको समयको कुरा हो। यदि उनीसँग समय एभाइलेबल छ भने चाहिँ आउन पनि सक्ने भए। तर उनले नेपाली क्रिकेटलाई मन पराउने र नेपाली क्रिकेट टिमको लागि जुन कुनै बेला पनि मेरो तर्फबाट हुन सक्ने कुराहरू, मद्दतहरू जे पनि हुन्छ मैले गर्न सक्छु भनेर चाहिँ भनेका थिए। त्यो कारणले पनि धेरैजनाले चासोको रूपमा पनि लिएका थिए र धेरैजनाले नेपाली क्रिकेट टिमको मुख्य प्रशिक्षकमा जोन्टी रोड्स पनि हुन सक्छन् भनेर पनि भनेका थिए। दर्शकवृन्द, के लाग्छ अब जोन्टी रोड्स नेपाली क्रिकेट टिमको मुख्य प्रशिक्षकको भूमिकामा आउन सक्लान् त, अथवा ब्राड होज या फेरि पुबुदु दासानायके, यी तीन मध्ये चाहिँ तपाईँले कुन प्रशिक्षकलाई नेपाली क्रिकेट टिमको मुख्य प्रशिक्षकको भूमिकामा देख्न चाहनुहुन्छ दर्शक महानुभावहरू? या फेरि मोन्टी देसाई नै ठिक छन् यी सबैभन्दा, ल्याउने भए अन्य अरू प्रशिक्षकलाई ल्याए हुन्थ्यो, नत्र भने त मोन्टी देसाई नै ठिक छन् भन्नेहरू पनि धेरैजना हुनुहुन्छ। ल्याउने भए बरु अस्ट्रेलियन डेभ वाटमरलाई एकपटक फेरि ल्याउने हो कि, उनले आएर ब्याटिङ लाइनअप यति सुधार गरेर गएका थिए। कुशल भुर्तेल र आसिफ शेखको जोडी उनले नै बनाएर गएका हुन् र अहिलेसम्म त्यो जोडीले काम गरिरहेको छ, राम्रो प्रदर्शन पनि भएको थियो। त्योभन्दा अगाडि खासै ओपनिङमा उत्कृष्ट प्रदर्शनहरू भइरहेको थिएन, नेपाली ब्याटिङ पनि त्योभन्दा अगाडि खासै हामीले सुनिएको थिएन। डेभ वाटमर जसरी आएर नेपाली क्रिकेट टिमलाई एकाएक परिवर्तन गरेर गए, त्यो कारणले गर्दा डेभ वाटमरलाई पनि धेरैजनाले रुचाइरहेका छन् र उनी त्यति लामो समय टिक्न सकेनन् नेपाली क्रिकेटमा, तर जति समय पनि टिके र नेपाली क्रिकेट टिमको लागि निकै नै राम्रो काम गरेर उनी गएका थिए दर्शक महानुभाव। त्यस कारणले गर्दा धेरैजनाले सम्झी पनि राख्छन्। अब मोन्टी देसाईको त कुरै नगरौँ, छुट्टै खालको इमोसनल छ, धेरै राम्रो कामहरू पनि गरे क्रिकेटको लागि र नेपाली दर्शकहरूसँग एउटा इमोसनल जोडिएको छ मोन्टी देसाईसँग। नेपाली क्रिकेटमा उनले गरेको योगदान धेरै सम्मानयोग्य कामहरू उनले गरेका छन्, त्यो हामीले भुल्नु कहिले पनि सक्दैनौँ। र पनि अहिले सम्झौता नवीकरण नगर्ने भनिसकेपछि धेरैजना दर्शकहरू यस विषयलाई लिएर दुखित पनि रहेका छन्। हुन त मोन्टी देसाईको कुनै पनि गल्ती छैन, मोन्टी देसाईले राम्रो कामहरू गरिरहेका थिए, खेलाडीले राम्रो गरिरहेका छैनन् त मोन्टी देसाईलाई के दोष, खेलाडीहरूले राम्रो खेलिरहेका छैनन्, ब्याटिङ लाइनअप चलिरहेको छैन, त्यस्तै गरी बलिङ लाइनअप राम्रोसँग चलिरहेको छैन, ब्याटरहरूले राम्रो गर्न सकिरहेका छैनन्, त्यस कारणले गर्दा मोन्टी देसाईलाई गाह्रो परेको दर्शकवृन्द। सो त अब जुन कुनै देशले पनि जुन कुनै टिमले पनि प्रशिक्षक चेन्ज गर्ने भन्ने कुरा आइ नै हाल्छ, खेलाडीहरूको प्रदर्शनसँग प्रशिक्षकको भूमिका जोडिएको हुन्छ, त्यस कारणले गर्दाखेरि पनि यो मोन्टी देसाईलाई अहिले असर पर्न गएको, नत्र भने एकदमै शानदार प्रशिक्षक रहेको थियो। अहिलेसम्मकै सबैभन्दा राम्रो प्रशिक्षकको रूपमा मोन्टी देसाईले मैले पनि लिएको थिएँ र सबैजना दर्शकहरूले पनि मोन्टी देसाईलाई रुचाउनु पनि भएको थियो र उनले त्यो खालको काम गरेर पनि देखाएका थिए। नेपाली क्रिकेट टिमलाई एउटा इतिहास बनाउनको लागि, यो लेभलसम्म पुर्याउनको लागि उनको कहीँ न कहीँ ठूलो हात छ र भूमिका छ। त्यस कारणले गर्दाखेरि पनि धन्यवाद मोन्टी देसाई भनेर भन्नुपर्छ। अब उनको विकल्पमा चाहिँ नेपाल क्रिकेट संघ क्यानले कुन प्रशिक्षकलाई ल्याउला त दर्शक महानुभावहरू, त्यो बारेमा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को नयाँ खबरको साथमा नयाँ भिडियोसँगै। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।